अनि छिर्दाखेरि चाहिँ कतादेखि छिर्ने हो? कलर सलर भन्दैछ त्यहीँदेखि जाने। 5:45मा हो नि सुरु हुन त, होइन?
हेलो साथीहरू, नमस्ते है, सबैजनालाई नमस्ते छ है। म चाहिँ अब आज हाम्रो नेपाल भर्सेस बङ्गलादेशको जुन फुटबल फ्रेन्डली म्याच हुन गइरहेको छ होइन, 21 महिनापछि चाहिँ हाम्रो के भन्छ हाम्रो मेन्स टिमको चाहिँ फुटबल हुन गइरहेको छ होइन। कस्तो हुन्छ भनेर आज एकदम एक्साइटेड भएर होइन, शनिबारको दिन बिदाको दिन हेर्न गइरहेको छु। मौसम पनि एकदम रमाइलो छ आजको, जाममा बस्दैछु है, मौसमको रमाइलो लिँदै। अनि हेरौँ अब के हुन्छ नेपालको गेम आज। खासै गतिलो त छैन नेपालको मेन्स टिम, तैपनि यो मन त हो, मान्दैन हेर्नु मनले होइन, यसो हेरिदिउँ जस्तो लाग्छ। ल म चाहिँ अब त्रिपुरेश्वर आइपुगेँ है त, ग्राउन्डको स्टेडियमको वरिपरि आइपुगेँ। अनि यो चाहिँ back side of the stadium हो। अब यो सरकारले यो फेसबुक, के अरे ट्विटर, इन्स्टाग्राम, युट्युब सबै ब्यान गरेर तनाव भइरहेछ अहिले। तपाईँहरूलाई के कस्तो प्रब्लम भइरहेको छ हेर्नु है। ल यो टिकट हो, 500 टिकट फर नर्मल प्याराफिट। यो चाहिँ मैले खल्तीबाट गरेको थिएँ टिकट बुकिङ, अनि यहाँ आएर फेरि अर्को फिजिकल टिकट पनि लिनु पऱ्यो। एकदम माहौल बनिरहेछ है बन्न चाहिँ, माहौल चाहिँ रमाइलो छ यहाँ ल। अनि यहाँ अब यसो बिजनेसहरू पनि सानो सानो बिजनेसहरू भइरहेछ। अब झन्डाहरू पनि बेच्ने दाइहरू बहिनीहरू हुनुहुन्छ होइन, रमाइलो छ यहाँ। अनि यो चाहिँ अब अगाडिबाट दशरथ रंगशाला हाम्रो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो, तर यो फिफाबाट चाहिँ डिस्क्वालिफाई भइसकेको छ। हाम्रो यसमा चाहिँ ड्रेनेज सिस्टम अनि फ्लड लाइट र इन्ट्री तिनवटा चाहिँ डिफल्ट छ, तर हामीलाई बाल होइन, हामी नेपाली हो नि, यो फिफाले भनेको हामीले मान्दैनौँ क्या। हाम्रो यहाँ एकदम गर्न मिल्छ। ल बङ्गलादेशको पनि सपोर्टरहरू आइराख्नु भएको छ। फिफाले ब्यान्ड गरे पनि हामी आफ्नै पारामा फ्रेन्डली म्याच गराइदिन्छौँ। This is ANFA होइन, एन्फा अब के भन्ने, एन्फालाई त जति शब्द खर्च गरे पनि कमै छ होइन। ल यो बङ्गलादेशी सपोर्टरहरू पनि बसिराख्नु भएको छ। हेरौँ अब आजको म्याच कस्तो हुन्छ, रमाइलो होला, मेबी नेपालले जित्छ जस्तो लाग्छ। तर नेपालको फुटबल अब लाओससँग त हार्यो, सायद अब 200 ऱ्याङ्किङ 200तिर पुग्छ होला सायद यस्तै पाराले 5-6 वर्षमा होइन। किनकि अब एक्सपिरियन्स प्लेयरहरू, राम्रो राम्रो प्लेयरहरू चाहिँ सबै अस्ट्रेलियातिर गइसक्नु भयो। अब 200 ऱ्याङ्किङ 200मा चाहिँ पुग्छ होला सायद। अनि अब यो चाहिँ अब हामी इन्ट्री गर्दैछौँ है। यहाँ सपोर्टरहरू हुनुहुन्छ, धेरै सपोर्टरहरू आउनु भएको छ, तर अलिक पहिलाभन्दा त कमै देखिरहेको छु मैले होइन। सायद अब यस्तो हुन्छ क्या, अब कुनै पनि गेममा होइन। ल यो चाहिँ म इन्ट्री गरेको छु है। स्टेडियमको दृश्य चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ। यहाँ टोटल क्यापेसिटी 15,000 हो क्या अरे, आज 11,000को मात्रै टिकट इस्यु गराएछ, तर अब जम्मा 8,000 जना मात्रै आउनु भएको छ है। अनि के भन्नु लाग्थ्यो भने अब जस्तै कुनै पनि स्पोर्ट्समा चाहिँ रिजल्ट पनि म्याटर गर्छ क्या। अब राम्रो रिजल्टहरू दियो भने त्यही अनुसारको फलोवर हुन्छ, फ्यान फलोइङ हुन्छ होइन, दर्शकहरू पनि आइदिनुहुन्छ। अब नेपाल जहिले पनि 4 गोल, 5 गोल, 2 गोल, ल हुँदा हुँदा भुटानसँग नै हार्छ, लाओससँग नै हार्छ होइन। अब यसमा त प्लेयरको गल्ती त मैले देख्दिनँ, यसमा त अब यो फेडरेसनकै गल्ती हो। ल यहाँ दायाँ अब यहाँ नाचेर रमाइराख्नु भएको छ, हो यत्तिको सपोर्ट चाहिँ चाहिन्छ है फेरि। अनि यो फेडरेसनको पनि कामै छैन होइन। अब ए डिभिजन लिगै नभएको लगभग 800 दिन भयो अरे होइन। Can you imagine, कुनै पनि कन्ट्रीको ए डिभिजन लिग अथवा कुनै पनि लिग 800 दिनदेखि भइरहेको छैन भने त्यसमा प्लेयरहरूले के हेरेर बस्ने, के गरेर अब नेपालमा बस्नुको अर्थ के छ प्लेयरहरूलाई? उनीहरूको पनि फ्यामिली हुन्छ होइन, उनीहरूले पनि फ्यामिली चलाउनु पर्छ नि त। यहाँ अब यत्तिकै बसेर त भएन, अब मेन फुटबलै नभएपछि त के काम यहाँ बसेर। तर आज चाहिँ अरू दिनको तुलनामा एकदम थोरै मात्रै हुनुहुन्छ है, नभए पहिला एकदम फुल प्याक हुन्थ्यो, आज त खाली खाली छ ग्राउन्ड, स्टेडियममा चाहिँ खाली खाली छ। तैपनि हेर्न मन लाग्छ होइन, के गर्नु अब फुटबल हो। ल यहाँ गेम भइरहेको छ। तर साँच्चै भन्नु पर्दाखेरि होइन, मैले अहिलेसम्म दशरथ स्टेडियममा लगभग 20वटा जति मैले फुटबल हेरिसकेँ होला सायद होइन। तर आजको जस्तो बोरिङ गेम चाहिँ मैले अहिलेसम्म हेरेको थिइनँ। यो चाहिँ रियल्ली भनेको होइन, यो यत्तिको बोरिङ गेम चाहिँ सायद मैले अहिलेसम्म हेरेको थिइनँ। यत्तिको बोरिङ गेम। एउटा चार्ज हानेको चाहिँ मैले एउटा मात्र चार्ज हानेको देखेँ, त्यो पनि जिलेस्पी जङ्कार्कीले लगभग 70 मिनटतिर एउटा चार्ज हानेको थियो, त्यहाँबाट उसलाई पनि सब्सटिट्युट गर्यो होइन। खोइ के हो प्लेयरहरूको अब कम्बिनेसन नमिलेको हो कि अब धेरै पछि गेम खेलेर हो कि होइन, कहीँबाट के नमिलेको, तरकारीमा नुन नमिलेको जस्तो के हुन्छ नि, एउटा कम्बिनेसनै छैन क्या। ल हेर्नु 90 मिनटसम्म 0-0। अब यस्तो हेरेर केही काम लाग्छ त अब यो 90 मिनटभित्रमा 0-0 रे। दर्शकहरू बिचरा सब निराश हुनुहुन्थ्यो होइन, के गर्नु यस्तै छ भन्ने भयो। ठिकै छ, आफ्टर लङ टाइम 21 महिनापछि फ्रेन्डली म्याच खेल्यो। अब ट्युजडे पनि म्याच छ, तर ट्युजडे चाहिँ कुनै हालतमा पनि हेर्न गइँदैन, फ्रीमै पनि हेर्न गइँदैन होइन, किनकि एउटा पनि गतिलो म्याचै छैन क्या। सबैजना दर्शकहरू निराश भएर फर्किँदै हुनुहुन्छ। ओके, जय नेपाल है गाइज, स्टे ट्युन्ड।
It's Red Bull International Football 2000.